व्यावसायिक बाख्रापालनका लागि सल्यानका युवाहरुले घाँसखेती सुरु गरेका छन्। युवाहरुले सल्यानको शारदा नगरपालिका 5 रानीकोटमा 50 रोपनी बाँझो जग्गा भाडामा लिएर भुइँ घाँस र डाले घाँस लगाएका हुन्। राष्ट्रिय कृषि विकास कम्पनीका अध्यक्ष किरण शाहीले किसानलाई थोरै लगानीबाट व्यावसायिक बनाउने र उत्पादन वृद्धि गरी रोजगारीको सृजना गर्ने उद्देश्यले अभियानको सुरुवात गरिएको बताउनु भएको छ।
स्थानीय सरकार स्टेक होल्डरसँग मिलेर चाहिँ हामीले चाहिँ व्यवसायलाई चाहिँ एक्सपोजर बनाएर चाहिँ हामीले चाहिँ कसरी चाहिँ व्यवसायीकरण हुनसक्छ, किसानको डाइरेक्ट बाहिर एक्सपोर्ट सामानहरू कसरी हुनसक्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ काम गरिराखेको अवस्था छ।
सुरुवाती चरणमा समस्या आए पनि अहिले सफलता हात परेको युवाहरू बताउँछन्। युवाहरूले बाँझो जमिनलाई जोतेर डेमो प्लट निर्माण गरेका छन्। डेमो प्लटमा करिब 4000 बिरुवा रोपिएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू समेत यस अभियानमा आबद्ध भई काम गर्न थालेको स्थानीय कमल प्रसाद अधिकारीले जानकारी दिनुभयो।
अब बाख्रालाई त अब पहिला सुरुमा त घाँस चाहियो। त्यो अब हामीहरूले किसानसित एउटा सम्झौता गरेर चाहिँ उहाँहरूको बाँझो जग्गामा घाँस रोप्ने गरेका छौँ र यो अलि त हामीहरूले यो यहाँनिर नमुना प्लट एउटा घाँसको डाले घाँसको नमुना प्लट गर्नको लागि चाहिँ हामीले यहाँ अहिले घाँस सुरु गऱ्यौँ। हामीले।
युवाहरूको अभियानले बेरोजगारलाई समेत स्वरोजगार बनाउँदै कृषि पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ। नेपाल इन्भेस्टमेन्ट बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष खगेन्द्र शाहीले व्यावसायिक बाख्रापालनका लागि बाँझो जग्गामा मात्रै नभई उत्पादन हुने जमिनमा पनि घाँस खेती सुरु गरेको बताउनुभयो।
मकैको बिचमा मकै घाँस रोपेका छौँ अनि मकै अन्नबाली भित्र्याउँछौँ अनि यसको घाँसको चाहिँ राम्रो हुन्छ भनेर अहिले हामीले यो मकैको बिचमा यो नेपियर जातको घाँस चाहिँ लगाएका छौँ।
युवाहरूले स्थानीय उत्पादनलाई प्रोत्साहन दिने गरी कृषि पेसा अंगालेकोमा जिल्लाभर चर्चा हुन थालेको छ।